रात ढल्किसकेको थियो। झ्यालको पर्दाबाट चन्द्रमाको हल्का उज्यालो भित्र पस्दै थियो, शीतल हावा हल्का पर्दा हल्लाउँदै। उसको सास अझै सम्हालिएको थिएन। तिमी ढिलो भयौ, मैले चुपचाप भने, स्वरमा आंशिक गुनासो मिसिएको। ऊ केही बोलेन। सिरक हटाउँदै छेउमा बस्यो। सास गहिरो थियो, उसले केही भन्न खोजेझै। ऊ म नजिक आयो। टाउको हल्का ढल्काउँदै मेरो कपालमा औंलाहरू चिर्दै गयो। म तिमीलाई यति धेरै मिस गरे, उसले एकदमै शान्त स्वरमा भन्यो। मेरो मनमा तुसारोले छोपिएको भुइँ जस्तो केही बलिरहेको थियो। उसका हातहरू अलि गह्रौं तर नरम। मेरो ओठबाट स्वत केही स्वर निस्किन थाले, अलि थरथराएको, अलि शान्त। ऊ अझै नजिक आयो। टाउको मेरो काँधमा टेकेर बस्यो। एकछिन मौनता। त्यस मौनताभित्र हृदयको धड्कन स्पष्ट सुनिन्थ्यो। तिमीले यो सारा समय मलाई किन यति धेरै सम्झियौ, मैले सोधे। ऊ मुस्कुरायो। किनभने तिमी मेरो हो। हर रात, हरेक सास, हरेक सम्झनामा। म फेरि आँखा चिम्म गरे। शरीरमा तरङ्ग चल्न थाल्यो, हृदयको धड्कन बढ्न थाल्यो। आह! साना कमजोर आवाजहरू निस्किन थाले, ती शब्द नभएका स्वरहरू जो बस महसुस गरिन्छ। उसको हात मेरो पिठ्यूमा हल्का तान्यो। रात अझै गहिरो भयो।